ठुलो ठुलो हुनु धेरै नरुनु है। ड्रागनको रिलबाट भिडियो गरिराखेको छु नि त, अन्त माथि गएको थिएँ अनि माथिबाट माथि आइ पनि सकेको छु। अर्कोपट्टि गर। आमामा कति ट्यालेन्ट मेरो भदै।
यसको फोटो
हजुर।
मैले धेरै फुल्की पनि।
हेलो साथीहरू, नमस्ते, सेवारो हवा। अनि हजुरहरू सन्चै हुनुहुन्छ? अनि आज दसैँको टिकाको दिन चाहिँ साथीहरू यस्तो भएको छ है। यसपालि चाहिँ अहिले दसैँ हुने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अनि हामी चाहिँ आज माथि मेरो भदैनीको भात खुलाइ छ, मतलब पास नि, त्यहाँ जानुपर्ने, तर पानी पर्ला जस्तो साथीहरू हेर्नु न। मैले उ गरेर खोइ
यसै सामान खोज्दै थियो कि भ्याट्ट छोडिहाल्नु भयो अलिकति।
ल
ए होला।
साथीहरू, हामी चाहिँ भदैनीको मुख जुठाउने काम कार्यक्रममा जाँदैछौँ। हाम्रो कान्छी पर मम्मी आउँदै हुनुहुन्छ। हाम्रो बाटो चाहिँ एकदम अप्ठ्यारो छ, सो त्यही भएर अलिकति तलैबाट भिडियो गर्न नि गाह्रो भयो, तर बाटो अप्ठ्यारो भए पनि हिँड्न चाहिँ फेरि हिँडिन्छ यसरी। आमामा किवी फलेछ यो तिप्पाको, टन्नै पो फलेको छ त किवी त। हो होइन, रुखे फल यस्तो नि त कान्छी, एक साल राम्रो फल्छ, एक साल राम्रो फल्दैन। यहाँ पनि यहाँ मान्छेहरू ठेक्न आउँछ कि आउँदैन हौ? ठेक्न आउँछ कि आउँदैन यहाँ? अहिले चाहिँ हामी रोड निस्किसकेको छौँ। फोटोसोटो सेल्फी पनि हान्यौँ। त्यसपछिबाट मैले सबै छेकिहालेँ तिमीलाई त।
बिहामै पानी सारा ब्युटी ब्युटी छ नि त आज त।
हाम्रो मम्मी र कान्छी आउँदै हुनुहुन्छ। हाम्रो गाउँको रोड चाहिँ यस्तो राम्रो छ। काठमाडौँ के राम्रो भन्नु, त्योभन्दा राम्रो हाम्रो रोड छ यहाँ गाउँको। मौसमहरू आज कस्तो राम्रो छ। घाम लाग्यो भए अझ झन् बेटर हुन्थ्यो, घाम लागेको छैन। सो हाम्रो गाउँघरतिरको घरहरू त्यस्तो हुन्छ। मेरो मल पनि योभन्दा कम छैन, भिडियो गरिरहेको हुन्छ मेरो मलबाट। कस्तो राम्रो छ भ्यूहरू चाहिँ। यो कार्जीबाको घर चाहिँ यो हो साथीहरू, हो र हो त ए
हामी दुईजना लाउँ न त।
तिमी र मम्मी लगाऊ न अन्त।
दाजुलाई
ल
पहिला जयसँग पहिला जानु है। ल आऊ, पढ्नु मजाले पढ्नु है ल।
यहाँ अन्त नि
ए भात खुवाएको छैन खुवाइ
मम्मी र म लाउँछु।
खुवाएको छैन होइन, खुवाउनु पर्दैन, खाँदैन त्यो।
खानु
खाँदैन त्यो होइन, आज मुख जुठाउनु दिन भन भदैनीको हो।
तँलाई खा।
अन्त आज त खाने दिनै हो त।
होइन यसो देख्ने ल खा।
ल ल ल ल रोको ओ छानो मान्छे, लौ न लोक छानो मान्छे, ल हेर त, ल हेर,
ल मामु खान्छ। भोकै भोक लागेछ, भोक लागेछ,
मजाले पो खाँदो रहेछ त
भोक लागेछ कि
या तिन पटक चाहिँ लगभग पहिला त तिन पटक हुन्छ फेरि फेरि।
कान्छी। खोइ ए
धेरै पढ्नु, ठुलो ज्ञानी हुनु।
फेरि कहाँ छ मुख
ग्रीष्मा, खोइ ग्रीष्मा, ए बसिरहेको छ त्यहाँ
हाँसे हाँसे गरेर तिमीले
ग्रीष्मालाई
कहाँ कहाँ कराउँछु म?
भाउजूले।
आशीर्वाद पो दिन्छु त म, आशीर्वाद मात्रै दिन्छु म, कराउँछु नरिसाउनु फेरि म, आशीर्वाद मात्रै दिन्छु म, यसो गर उसो गर आशीर्वाद मात्रै नरिसाउनु है।
सुशीला, ए सुशीला अरे बुनु जाऊ जाऊ न कस्तो। अनि तिनजना चारजना हुनु पर्यो नि त।
छोडिदिन्छ भनेर हो।
आफै कमाउने थियो यो।
सामान हामी
आज त दसैँको दिन छोरीले सक्दो लुट्नु पर्छ माइतीलाई
सोल्टिना टिका लगाइदिनु पर्थ्यो क्या,
आमै
लगाइदिनु पर्थ्यो। म त यति ब्याग त उनीहरू उठाउँदिनँ त।
बिहेमा एकैचोटि लगाऊ होइन
बिहामा एकैचोटि।
ओए पैसा खाएर उनीहरू
होला त, पढेर बोली नआएको होला त होइन।
ए ल
खै आमा, पैसा टिका टिका राख नानीको के हो।
ल अब
बाजे बज्यूको हातको टिका लाउनुपर्छ।
भोलि माउला जाने।
ए भोलि माउलो कुदिहाल्ने हो फेरि।
हजुर
ए
जे पनि मुखमा लाउने हो।
दुईचोटि भनेर लाउने होइन, तिनचोटि बनाउने होइन नि।
टिका बढी भयो फेरि।
हुन्छ नपुछ न, हुँदैन भाग्य पुसिन्छ, आफै झर्नु दिनुपर्छ।
होइन यो ऊ छ चिलायो
त्यो चिलायो चिसो पानी भयो क्या त्यसलाई।
भयो कि
थोरै थोरै लगाइदिनु नि,
सिलाएको उसलाई त्यो अप्ठ्यारो भयो।
त्यो आँखाको छेउछाउ पुसिदिन्छ सबै।
भएन।
भइसक हुँदैछ काकी।
लु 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 अब सक्यो।
मलाई त पर्दैन हौ काका।
कस्तो पर्दैन भन्नु आमै।
अङ्कल हातको खाने
ज्वाइँसँग पछि ज्वाइँ लिएर आएपछि मात्रै लगाइदिनुपर्छ यसलाई।
हातै राखेछ ज्वाइँसँग लाउनु।
रोएर उ भएर चिसो भयो, चिसो।
चिसो भयो क्या दही र चामलले त्यसलाई।
यहाँ हात पखाल्नु त अब लगाइदिनु त। चोको बाँध्नु यहाँ त अब माम खुवाउनु पर्छ।
टिका पुसिदिन सबै। अप्ठ्यारो हुन्छ होला टिका।
ल ल ल
लु यहाँ बाजेको हातको खानु हाँस्छ नि। लु लु माम
मा रोएर भयो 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 त्यति
भयो।
लु मुख बिचल्नु मामले।
होइन, खान्छ पो त फेरि कुकुर।
लु
भोक लागेछ क्या। ढ्याउ गर्दै थियो यसले।
कसले त नि?
यति मात्रै उ गर्नु, भात त नदिनु। खुवाए जस्तो मात्रै गरिदिनु नि।
यसो अलिअलि खुवाइदिएछु।
लु भयो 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 भयो।
लु भयो, लु बाबु खाने अब
सक्नुभयो ल मेरो पालो हो।
ए
लु है फुपै। आमा ल्याउ छानो मान्छे,
पिपी
ल्याउ छानो मान्छे।
ए ल्याउ ल्याउ ए अठाउ
आमै नि त ठुलो ठुलो हुनु धेरै नरुनु है।
ठुलो ठुलो हुनु पैसा खोजी त्यत्रो रुएर त।
ए होइन हुन्छ हुन्छ काकी। रिसमा भरे नि राम्रोसँगले पढ्नु, धेरै छुनुमुनु नगर्नु है।
ए
कतिमा पढ्छ अहिले?
उसलाई देऊ न
लु
कान्छी आइज यता।
यता छोड्नु।
यो पनि बहिनी हो नि त।
बसने आशीर्वाद थाप्ने। ल ल अलिक मजाले आशीर्वाद दिनु।
आशीर्वाद त के गर्नु अब, ज्वाइँले आइज भन्नु भने आउँदैन होला।
आशीर्वाद त नदिनु।
अलि राम्रो राम्रो बाटो हिँड बहिनी हो, अरू त के भन्नु। ल म त छिटो मिठो सबै पो हाल्छु,
दुध दिनु नि बाबु।
यसलाई मुखमा मात्रै लगाइदिन्छु म। खै आमा खै हो हाम्रो भदैनी कहाँ हो, कहाँ कहाँ मुख चाहिँ कहाँ छ त?
पैसा खाएर होइन
ल ल न कहाँ हो?
उसलाई त पैसा मुखमा लाउँछ कि नदिएको रुएर।
लु भयो।
गर्दै खाएको खाने।
लु अब त दुध दिनु।
आमा हुरुक्कै हेर रोएर।
ओहो रिस उठ्यो
ल रिसाको पुरी। ल यो मेरो भदैनीको। ल रिसमा भदैनी।
भोक लाग्यो नि।
ल बहिनी ठुलो अब त आफै हात्ती कमाउँछस् न, हात्ती तिमी सक्दैन, भाग्यमानी हुनु। हात्ती तै कमाउँछस् म। यो चाहिँ साथीहरू हाम्रो घर छेउको झर्ना हो। परबाट देख्दाखेरि जस्तो देखिन्छ। अन्त अघि चाहिँ कुहिरोहरू लागेको थियो, मौसम खुलेको थिएन, अहिले चाहिँ यस्तो राम्रो मौसम खुलेछ। गाउँघर हो साथीहरू होइन, यस्तो रमाइलो हुन्छ के गाउँघरमा चाहिँ। अब हरियालीहरू हुन्छ नि त। अब यो चाहिँ हाम्रो रोडहरू भइहाल्यो, हाम्रो खोटाङ भोजपुर धरान काठमाडौँ गर्ने यो चाहिँ रोडहरू भइहाल्यो। अहिले त भाइहरू खेलिराखेको छ, गाडीहरू आज टिकाको दिन भएर खासै गुडेको छैन कि। अनि माथि लेखहरू छ नि, त्यो चाहिँ त्यो धेरै माथि लेखहरू अलिक निकै माथि नै पर्छ। त्यो चाहिँ हाम्रो बाजेहरूको घर थियो त्यहाँनिर। अब अहिले त अरू मान्छेहरू बसिरहेका छन् क्यारे। अनि त्यो माथि देखेको डाँडाहरूमा चाहिँ सबै हामी पहिला गोठालाहरू गर्थ्यौँ, तर अहिले चाहिँ अब त्यस्तो भइसकेको छ। अलिअलि रुख बिरुवा पनि पलाएछ कि अहिले चाहिँ। सो त्यस्तै भएर राम्रो छ अहिले चाहिँ। अघि सबै कुरो लागेको थियो, अहिले त कस्तो राम्रो छ मौसम हेर्नु न। ल हाम्रो गाउँको खेतहरू कस्तो राम्रो छ।
अब चाहिँ हामी कार्य सकेर पनि झऱ्यौँ। दिप्सु त्यस्तो नगर, झऱ्यौँ। कस्तो राम्रो भ्यूहरू देखेछ पारिपट्टिको। ओहो, अब खुल्ला भयो, पानी पनि कम हुँदैछ, त्यही भएर घाम पनि हल्का हल्का लागिरहेछ। ल साथीहरू, यस्तो राम्रो छ है यो पारीको भ्यूहरू चाहिँ। हाम्रो गाउँघर चाहिँ यस्तो छ साथीहरू। को हो? कहाँ छ कन्जु काकी चाहिँ गइसक्नु भएको? ए के गर्नुभएको बाबा? हामी चाहिँ छेवा खाएर पनि घर आइपुगिसक्यौँ। मान्छेहरू त्यसरी हिँड्दै हुनुहुन्छ यहाँ अगाडि। अनि यो चाहिँ हाम्रो उहरू छ। ल यता टुप्पा पनि आउँदै हुनुहुन्छ, बोडीहरू। ल घर पनि आइपुग्यौँ साथीहरू। म चाहिँ घरमा पनि आइसकेँ होइन। अनि म चाहिँ आँगनको रिलबाट भिडियो गरिराखेको छु नि त। अन्त माथि गएको थिएँ, अनि माथिबाट माथि आइ पनि सकेको छु साथीहरू। यस्तो राम्रो छ, ऊ तल देखेको खेतहरू हाम्रो हो। अन्त यहाँबाट अहिले कार्य सकेर आएर फेरि घाँस काट्न जानुपर्ने छ नि त। अनि अब अरूले चाहिँ सबैले टिका लगाएर दसैँ मनाउनु भयो होला हजुरहरूले होइन। अनि टिका लगाउन कतिजना चाहिँ गइ पनि राख्नुभएको होला। तर म चाहिँ हामी चाहिँ दसैँमा टिका लाउँदैनौँ, तर हाम्रो खानपिन अनि चाहिँ हुन्छ, अनि दान दक्षिणा पनि हुन्छ। अनि फेरि तिहार चाहिँ साथीहरू हामी भव्य रूपले मनाउँछौँ नि त। अनि दसैँमा हामी टिका मात्रै नलाउने हो, अरू सबै हुन्छ हाम्रो चाहिँ। मतलब अब राई लिम्बूहरू अहिले त अरू अरूले पनि छोडिसक्नु भएको छ। हामी राई लिम्बूहरूमा चाहिँ त्यस्तो हुन्छ क्या साथीहरू। अनि म चाहिँ अब दसैँ नमाने टिका नलगाए पनि म चाहिँ आइरहेको छु काठमाडौँबाट। काठमाडौँ अब दसैँ टिका नलगाए पनि हामी चाहिँ अब खानपान हाम्रो भेटघाट त भइहाल्छ। त्यही भएर पनि अब आजको दिन मेरो चाहिँ यस्तै हुँदैछ साथीहरू। अब यहाँभन्दा पछाडि चाहिँ फेरि अब घाँस काट्नु जानुपर्ने, अब गाउँघरको काम त्यस्तै त हो नि होइन। अनि घाँस काट्नु जानुपर्ने छ अब चाहिँ साथीहरू। अहिले चाहिँ कति भने 3 बजिसकेको छ, अहिले चाहिँ 3 बजिसकेको छ। सो त्यही भएर अब म घाँस काट्नु जान्छु। अहिलेलाई भने बाई बाई, फेरि हामी भेटौँला। होइन कोक यहाँ घरमै छ,
त्यो बाउलाई त पानीमा दिनु नि
ल फेरि
फेरि झर होइन।
बाजेलाई।
हाम्रो आन्टीको के छ त्यति साह्रो त्यहाँनिर पुरुत पुरुत झर्छ त।
कस्तो हात हौ, सक्दिनँ।
म आफै बोक्छु, हो त्यही राख्नुहोस् न। ओ तपाईँको भरि खेम्दुङमा पाछा भने चाहिँ खेम्दुङमा।
घाँस काट्न लाग्यो हामी चाहिँ फेरि। गाउँले जिन्दगी के गर्नु। आच्ची उसले टोक्यो क्या हो मलाई, होइन रहेछ जुक्काले।
कोमिला पनि टोक्छ नि सानो, कोमिलाले पनि त्यसरी टोक्छ।
होइन होला। दिप्सु तिमी कहाँ गएको?
माथि
किन हौ भन त? हँ किन गएको तिमी? तपाईँलाई सघाउनु, तिमीलाई सघाउनु। तिमीको माया कति लाग्छ? धेरै लाग्छ? होइन होला, मलाई अघि बिस्कुटै दिएन, पक्का लाग्दैन तिमीको माया। नो नो, म त नखाने।
हेर्नु हेर्नु
नो खै देखा त, हो रहेछ। ल हिँड छिटो।
आँखा झिम्काएर पो गरेर फेरि उसले त एक आँखे बनाएर क्या। भाइ फेरि गर्दा एकचोटि यता फर्किन,
बन्दुक पनि ताकेर हान्छ
अनि अर्कोपट्टि गर्दा, अर्कोपट्टि पनि। अर्को गर न, अर्को पनि गर, अर्कोपट्टि गर। आमामा कति ट्यालेन्ट मेरो भदै। ए लाउरे हुन्छ पछि मेरो भदै। तँ पनि ब्रिटिसको पो त है दिप्सु। तिमीलाई देख्यौ घाँस काटेको?
देख्दैछु।
कन्फर्म हो?
कन्फर्म। मम्मीलाई चाहिँ देख्दैछु पर।
हो कन्फर्म हो।
डुबिहाल्नुहुन्छ।
डुबिहाल्नुहुन्छ। ओ मम्मी तिमी किन डुब्छौ? 10 पट्टि बाजेले होला हौ दिप्सु।
बाजेले।
होला होला। बिहानको भने तर हलुङ पो छ त कान्छी यो त खरुको घाँस छ कि।
यो उयो हो नि त, खर घाँस हो नि त, त्यही भएर।
लु हिँड हिँड भाइ हिँड, छिटो हिँड, हिँड न। एकान्त तिमीलाई धकाल्नु पर्दो। साथीहरू घाँसको भारी पुगेर पनि अब यसरी चाहिँ म चाहिँ हिँडिसकेँ। त्यस्तो धेरै गरौँ त छैन, तर अलिक मुन्टो चाहिँ बाङ्गो बाङ्गो भएको साथीहरू। मेरो चाहिँ दसैँ टिकाको दिन मेरो चाहिँ यसरी नै बित्दैछ है साथीहरू। ल गाउँघरमा आउँदाखेरि म चाहिँ यसरी काम गर्छु, अनि फेरि सहरमा आउँदा चाहिँ पुरा महारानी भएर बस्छु नि त म, त्यही भएर यस्तो छ अवस्था।
बिहान हिँड्यो भने धरानी सुमो भेटिन्छ।
कति बेला